ओइ माया लाउला गरौला मोज्नी, गरौला मोज्नी, बाउआमालाई सोध्ने कि नसोध्ने रैया चाँदीको गरौला मोज्नी।
ओइ हाम्रो माया कालान्तर रैजान्छ, कालान्तर रैजान्छ, दाइ भाउजूलाई सोधे नि भइजान्छ रैया चाँदीको कालान्तर रैजान्छ।
ओइ आजै जानी हो बिहे छिनेर, हो बिहे छिनेर, तिनटा खसी राख्या छु किनेर रैया चाँदीको जानी छिनेर।
ओइ जन्मेरै छु मै तिम्रै निम्ति, म तिम्रै निम्ति, केही चाहिँदैन सिन्दुर देऊ दुई चिम्टे रैया चाँदीको म तिम्रै निम्ति।
मग मग बास्ना धुपी मन त पर्यो छैन कुपी, ए हो जनमाया सोना त अरूकै सम्पत्ति हौ के रे हो न त। छोनु मुनु छोनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु सानो माया, छोनु मुनु छोनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु
सानो माया।
मग मग बास्ना धुपी मन त पर्यो छैन कुपी, मग मग बास्ना धुपी मन त पर्यो छैन कुपी, ए हो जनमाया सोना त अरूकै सम्पत्ति हौ के रे हो न त, अरूकै सम्पत्ति हौ के रे हो न त, अरूकै सम्पत्ति हौ के रे हो न त। छोनु मुनु छोनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु सानो माया, हे छोनु मुनु छोनु मुनु सानो माया, नुनु मुनु नुनु मुनु सानो माया। हे सिस्नो छोए फोका हुन्छ, चोली छोए धोका हुन्छ, सिस्नो छोए फोका हुन्छ, चोली छोए धोका हुन्छ, ए हो जनमाया सोना त
फेरि मन बुझाउ भो हुन्न के छु न त,
अरूकै सम्पत्ति हो के रे हो न त,
फेरि मन बुझाउ भो हुन्न के छु न त।
हुने माया आफै हुन्छ रहेछौ तिमी साह्रै कुनी, यति राम्रो चौबन्दीमा मैलो लाए केले धुनी। हुने माया आफै हुन्छ रहेछौ तिमी साह्रै कुनी, यति राम्रो चौबन्दीमा
मैलो लागे केले धुनी।
ओहो किनिदिउँला नयाँ चोली, बिन्ती राख्देऊ मेरो बोली, किनिदिउँला नयाँ चोली, बिन्ती राख्देऊ मेरो बोली, ए हो जनमाया सोना त अरूकै सम्पत्ति हौ के रे हो न त, अरूकै सम्पत्ति हौ के रे हो न त, अरूकै सम्पत्ति हौ के रे हो न त। गुन्द्री बुन्न चारै किला
ताली दिउँ। यो निकै मिठो गीत एकनारायण भण्डारीको शब्द, आशिष अविरलले गाउनुभएको उहाँकै सङ्गीतमा रहेको गीत। आशिष अविरल, सुशीला पाठक र यो टिमको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणी स्टुडियोमा देशैभरि विदेशबाट आउनुभएका सबैलाई हार्दिक सम्मान छ भने हिमालय टेलिभिजनमा हुनुहुन्छ भने टेलिभिजन सेटमा बस्नुभएकालाई हार्दिक सम्मान भने युट्युब र पेजमा हेर्नु भएको छ भने यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, त्यसै गरी मोहन खतिवडा लगायत सबैलाई हार्दिक हार्दिक सम्मान गर्दै आउनुहोस्। आज भने सशक्त जोडी आएको छ यहाँ। आशिष सर, निकै मिठो गीत गाउनुभयो यहाँले आज।
धन्यवाद, धन्यवाद।
यो तपाईँले भर्खरै गाएको गीत हो।
यो मेरो युट्युबमा छ, मैले र अन्जु पन्तजीले गाएको अनि एकनारायण भण्डारीले लेख्नु भएको, उहाँलाई सम्झन चाहन्छु यहीँदेखि। झन्डै 3 करोड हाराहारीको भ्युज पाउन सफल भएको छ यो युट्युबमा। हजुरहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ।
जोरदार ताली, 3 करोड पटक हेरिएको यो गीत अहिले पनि गाइयो। सुशीलाजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद। एकदम ठुलो इच्छा थियो यहाँ इन्द्रेणीमा आउने, आज पुरा भयो। सम्पूर्ण इन्द्रेणी टिम अनि हजुरलाई धेरै धेरै धन्यवाद कृष्ण दाई।
तपाईँलाई जन्म दिने आमालाई पनि धेरै धेरै धन्यवाद। मुस्कानसहित इन्द्रेणी आएर बस्नु भएको छ, त्यहाँ चस्मा लाएर हेर्नुहोस् त, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज आशिषजी,
हजुर
आज तपाईँले दोहोरी गाउने सोच गर्नुभएको छ।
हो, आज भेट्ने भनेर तयारी गरेरै आएको छु।
अहिले पछिल्लो समयमा रैया चाँदीको तपाईँले जुन गीत सङ्गीत गर्नुभयो, गाउनुभयो, नवराज पन्तजीले लेख्नुभयो, शब्द गीत बनाउनु भयो, साँच्चै त्यसले देश पिटेपछि तपाईँ अब गीतमा बढी सक्रिय हुनुभयो होइन?
म चाहिँ हजुर, म अब सुरुमा गायक बन्न नै आएको हो, तर अब समय परिस्थिति सबै कुराले मलाई चाहिँ एउटा सङ्गीतकर्मीको रूपमा यो साङ्गीतिक चाहिँ फाँटमा, यो इन्डस्ट्रीमा चाहिँ माया गरिरह्यो।
गायनमा।
यो हाम्रो दर्शक श्रोताको माया मैले पाइरहेँ र अहिले पछिल्लो समयमा मलाई चाहिँ समयको माग भनौँ अथवा के भनौँ, मैले गाएका थुप्रै गीतहरू मन पराइदिनु भएको छ। अब यो गायन यात्रालाई नै मलाई चाहिँ अझै अगाडि बढा भन्ने चाहिँ जुन दर्शक श्रोताहरूको निर्देशन छ त्यो पालना गरिरहनेछु, गरिरहेको छु।
हेर्नुहोस् त, देशैभरिबाट आउनुभएका, विदेशबाट आउनुभएका सबै तपाईँको गीत सुन्न आतुर हुनुहुन्छ। सुशीलाजी, तपाईँले मिठा मिठा गीत गाउनु भएको छ, तपाईँलाई दोहोरी गीत गाउन आउँछ कि आउँदैन?
हजुर हजुर हजुर, मिठो। मलाई दोहोरी फर्काउन चाहिँ ठ्याक्कै आउँदैन के।
ल, आज तपाईँ दोहोरी फर्काउनमा माहिर मनमाया र कृष्णको बिचमा हुनुहुन्छ होइन? आज कृष्णा बजगाई र आशिष अविरलको बिचमा भव्य भिडन्त हुने भयो।
ओ कृष्ण बजगाई क्या राम्री देखेको, क्या राम्री देखेको, इन्द्रेणीमा भेट हुन लेखेको रैया चाँदीको। क्या राम्री देखेको, क्या राम्री देखेको, इन्द्रेणीमा भेट हुन लेखेको रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ नहेर्नु है दायाँ र बायाँलाई, दायाँ र बायाँलाई, इन्द्रेणीमा स्वागत छ मायालाई हैया सधैँको। दायाँ र बायाँलाई, दायाँ र बायाँलाई, इन्द्रेणीमा स्वागत छ मायालाई हैया सधैँको। रैया सधैँको, रैया सधैँको, रैया सधैँको, रैया सधैँको, साइत बागलुङे म त मातेको, साइत बागलुङे म त मातेको।
छैन, हेर्नलाई रहर छैन, कृष्ण बजगाइ तिम्रो नै भर छैन। रैया चाँदीको हेर्नलाई रहर छैन, हेर्नलाई रहर छैन, कृष्ण बजगाइ तिम्रो नै भर छैन। रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ भेट्न आए सात जङ्घार तरेर, सात जङ्घार तरेर, भरै तोड्ने मैले के गरेर रैया चाँदीको। सात जङ्घार तरेर, सात जङ्घार तरेर, भरै तोड्ने मैले के गरेर रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओ तिमीले जागिर हे गरी खाएको हो, हे गरी खाएको हो, तिमीलाई भेट्न मै धाउँदै आएको हो। रैया चाँदीको यही गरी खाएको हो, यही गरी खाएको, तिमीलाई भेट्न मै धाउँदै आएको हो। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
हे जान पाउनौ यहाँबाट भागेर, यहाँबाट भागेर, जब आयो माया प्रेम जागेर रैया चाँदीको। यहाँबाट भागेर, यहाँबाट भागेर, जब जाग्यो माया प्रेम जागेर रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओ तिमीलाई छोड्न मन छैन कसम, मन छैन कसम, म सँगसँगै जान्छौ कि यहीँ बसौँ। रैया चाँदीको मन छैन कसम, मन छैन कसम, म सँगसँगै जान्छौ कि यहीँ बसौँ। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ हाम्रो माया जुग जुगसम्म साँचो छ, जुग जुगसम्म साँचो छ, यतै बसौँ स्टाफको खाँचो छ रैया चाँदीको। जुग जुगसम्म साँचो छ, जुग जुगसम्म साँचो छ, यतै बसौँ स्टाफको खाँचो छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओइ छैन मलाई यहाँ बस्न घाटै, यहाँ बस्न घाटै, मुखले मात्रै भन्यौ कि मनबाटै। रैया चाँदीको यहाँ बस्न घाटै, यहाँ बस्न घाटै, मुखले मात्रै भन्यौ कि मनबाटै। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त छ त नि तिमी मसँगै गाम, तिमी मसँगै गाम, कता छ त बेलुका बास बस्ने ठाउँ रैया चाँदीको। तिमी मसँगै गाम, कता छ त बेलुका बास बस्ने ठाउँ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको।
ओइ आँट मात्रै दर्शकको ताली छ, दर्शकको ताली छ, इन्द्रेणीमा पाउन घर खाली छ रैया चाँदीको। दर्शकको ताली छ, दर्शकको ताली छ, इन्द्रेणीमा पाउन घर खाली छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको।
ओइ साँच्चै मेरो मन त्यतै गइसक्यो, मन त्यतै गइसक्यो, छोरो पाउने बेला नि भइसक्यो रैया चाँदीको। मन त्यतै गइसक्यो, मन त्यतै गइसक्यो, छोरो पाउने बेला नि भइसक्यो रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको।
ओइ छुनु मुनु भन्दै हात छुन्छ, भन्दै हात छुन्छ, पिर्न गर अर्को साल बाउ हुन्छ रैया चाँदीको। भन्दै हात छुन्छ, भन्दै हात छुन्छ, पिर्न गर अर्को साल बाउ हुन्छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको।
ओइ साँच्चै मैले तो जोबन पाम्ला त, तो जोबन पाम्ला त, छोरो बोकी ससुराल जाम्ला त रैया चाँदीको। त्यो जोबन पाम्ला त, त्यो जोबन पाम्ला त, छोरो बोकी ससुराल जाम्ला त रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको, म त बाग्लुङे मैया मादिको।
ओइ मैले जोबन अरूलाई दिइ छैन, अरूलाई दिइ छैन, तिमीले आँटे असम्भव केही छैन रैया चाँदीको। अरूलाई दिइ छैन, अरूलाई दिइ छैन, तिमीले आँटे असम्भव केही छैन रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको, साइता बाग्लुङे म त मादेको।
ओ त्यसै कहाँ तिमीलाई रोजेको, तिमीलाई रोजेको, आँटेरै हो पोइ बन्न खोजेको रैया चाँदीको। तिमीलाई रोजेको, तिमीलाई रोजेको, आँटेरै हो पोइ बन्न खोजेको रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, मोज्ने गरौँला मोज्ने, बाउआमालाई सोध्ने कि नसोध्ने रैया चाँदीको। गरौँला मोज्ने गरौँला मोज्ने, बाउआमालाई सोध्ने कि नसोध्ने रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको।
ओइ हाम्रो माया कालान्तर रहिजान्छ, कालान्तर रहिजान्छ, दाइ भाउजूलाई सोधे नि भइजान्छ रैया चाँदीको। कालान्तर रहिजान्छ, कालान्तर रहिजान्छ, दाइ भाउजूलाई सोधे नि भइजान्छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको।
ओइ घर बन्दैन अधुरो कामले, अधुरो कामले, मन दुखाउलान् बाबा र आमाले रैया चाँदीको। अधुरो कामले, अधुरो कामले, मन दुखाउलान् बाबा र आमाले रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको।
ओइ आशिष पाइयो हरि र रामको, हरि र रामको, मेरो रोजाइ खुसी हो आमाको रैया चाँदीको। हरि र रामको, हरि र रामको, मेरो रोजाइ खुसी हो आमाको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको।
हे तिमीलाई पाएर खुसी छु आज, खुसी छु आज, पञ्चे बाजा ल्याऊ कि त बिहान बाजा रैया चाँदीको। खुसी छु आज, खुसी छु आज, पञ्चे बाजा ल्याऊ कि त बिहान बाजा रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको।
ओइ आँटी हाले जीवनमा जे हुन्छ, जीवनमा जे हुन्छ, इन्द्रेणीकै मादलमा बे हुन्छ रैया चाँदीको। जीवनमा जे हुन्छ, जीवनमा जे हुन्छ, इन्द्रेणीकै मादलमा बे हुन्छ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको।
ओइ धुमधामसँग गर्ने हो बिहा, गर्ने हो बिहा, बज्नु पर्छ सनै र नरसिया रैया चाँदीको। गर्ने हो बिहा, गर्ने हो बिहा, बज्नु पर्छ सनै र नरसिया रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, आजै जानी हो बिहे छिनेर, हो बिहे छिनेर, तिनटा खसी राख्या छु किनेर रैया चाँदीको। हो जानी छिनेर, हो बिहे छिनेर, तिनटा खसी राख्या छु किनेर रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ मिलाई हालम बिहेको विधिलाई, बिहेको विधिलाई, एक खसीले पुग्दैन दिदीलाई रैया चाँदीको। बिहेको विधिलाई, बिहेको विधिलाई, एक खसीले पुग्दैन दिदीलाई रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको।
ओइ माया गर्छु सही बाटो हिन्दिम्ला, सही बाटो हिन्दिम्ला, मुरा खान्छिन् भने नि किन्दिम्ला रैया चाँदीको। सही बाटो हिन्दिम्ला, सही बाटो हिन्दिम्ला, मुरा खान्छिन् भने नि किन्दिम्ला रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ हाँसी खुसी तिम्रै साथ जाने हो, तिम्रै साथ जाने हो, किन लाने जसले जे खाने हो रैया चाँदीको। तिम्रै साथ जाने हो, तिम्रै साथ जाने हो, किन लाने जसले जे खाने हो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको।
ओइ जन्ती लिएर बिहे गर्न आइनेछ, बिहे गर्न आइनेछ, तिम्रा लागि के के हो चाहिनेछ रैया चाँदीको। बिहे गर्न आइनेछ, बिहे गर्न आइनेछ, तिम्रा लागि के के हो चाहिनेछ रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ जन्मेरै छु मै तिम्रै निम्ति, म तिम्रै निम्ति, केही चाहिँदैन सिन्दुर देऊ दुई चिम्टे रैया चाँदीको। म तिम्रै निम्ति, म तिम्रै निम्ति, केही चाहिँदैन सिन्दुर देऊ दुई चिम्टे रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको, साइता बागलुङे माता मादेको।
ए तिमीलाई यसै लादिन तर, लादिन तर, मेरो इज्जत कम्तीको कहाँ छ र रैया चाँदीको। लादिन तर, लादिन तर, मेरो इज्जत कम्तीको कहाँ छ र रैया चाँदीको। रैया चाँदीको, गर्छु। हुँदैन हार्नु, हुँदैन हार्नु, ज्यानै तिम्रो औँठीले के टार्नु रैया चाँदीको। हुँदैन हार्नु, हुँदैन हार्नु, ज्यानै तिम्रो औँठीले के टार्नु रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको।
ओइ मैले माया साट्न नि पा छैन, साट्न नि पा छैन, यिनी किन रिसाई हुन् थाहा छैन रैया चाँदीको। साट्न नि पा छैन, साट्न नि पा छैन, यिनी किन रिसाई हुन् थाहा छैन रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मातेको, साइता बाग्लुङे म त मातेको, साइता बाग्लुङे म त मातेको।
ओइ हाम्रो प्रेमले तिनको मन छोला नि, तिनको मन छोला नि, तिनले लोग्ने नपार होला नि रैया चाँदीको। तिनको मन छोला नि, तिनको मन छोला नि, उनले लोग्ने नपार होला नि रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको।
ओइ बाटिँदै थियो मायाको डोरो, मायाको डोरो, खाउला जस्तै हेरेछिन् भाइ एको रैया चाँदीको। मायाको डोरो, मायाको डोरो, खाउला जस्तै हेर्छिन् भाइ एको रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मातेको, साइता बाग्लुङे म त मातेको, साइता बाग्लुङे म त मातेको।
ए दायाँ बायाँ हेर्दिन लानी हो, हेर्दिन लानी हो, मनको बाघले तिमीलाई नै खाने हो रैया चाँदीको। हेर्दिन लानी हो, हेर्दिन लानी हो, मनको बाघले तिमीलाई नै खाने हो रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको, म त बाग्लुङ्गे मैया माझीको।
ओइ बल्ल खुसी छायो यो मनमा, छायो यो मनमा, यतिको पो चाहिन्छ जीवनमा रैया चाँदीको। छायो यो मनमा, छायो यो मनमा, यतिको पो चाहिन्छ जीवनमा रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइता बाग्लुङे म त मातेको,
म त बाग्लुङ्गे मैया माझीको,
साइता बाग्लुङे म त मातेको,
म त बाग्लुङ्गे मैया माझीको,
साइता बाग्लुङे म त मातेको,
म त बाग्लुङ्गे मैया माझीको।
साइता बाग्लुङे म त मातेको।
जोरदार ताली, जोरदार ताली एकदम।
अहिले मैले यतिखेर नवराज पन्तलाई मिस गरिराखेको छु, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। यति राम्रो शब्द लेखिदिनु भयो, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको, यतिको पोइ चाहिन्छ जीवनमा। आहा, धेरैले यतिको पोइ खोजिराख्नुहुन्छ तर कसैको जीवनमा आइलाग्दैन। आज यहाँ गीत गाउँदा भयो हल्ली खल्ली ओल्ली चाहिँले बुढो रोद्दा निराश देख्छु पल्ली भनेर गीत पनि आइसकेको छैन। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। यता हाम्रो सुशीला बहिनीको आमा बसेर मुसुक्क मुस्कान दिनुभयो। यता काजलसँग नरहरि नेउपाने सरहरूको टिमै त्यस्तो, देशैभरिबाट शिक्षकका माग आन्दोलन मार्फत 2028 को शिक्षा नीतिलाई बदल्दै नयाँ शिक्षा ऐन जारी गरेर लैजानको लागि आउनुभएका सम्पूर्ण तमाम तमाम शिक्षकहरू इन्द्रेणीबाट नाच्नु भएको छ। मलाई विश्वास छ अबको नयाँ शिक्षा ऐन सरकारले बनाएर पठाउनेछ। त्यो पछाडि नेपालका सरकारी विद्यालयहरूमा पढ्नेको ताती लाग्नेछ। ती विद्यार्थी विदेशमा जाने होइन, नेपालमै आत्मनिर्भर हुनेछन् र प्रत्येक शिक्षकका र कर्मचारीका छोराछोरीहरू सरकारी विद्यालयमा पढ्न घुइँचो बाँध्नेछन्। यो गीतले निकै रमाइलो पार्यो। दिलीप खड्काहरूको मादलको झड्का साँच्चै गजब भयो। किहिन्दाहरू छत्रहरूदेखि अर्जुन सम्पूर्ण पिएनदेखि सबैलाई हार्दिक सम्मान गर्दै आशिषजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। यो मञ्चमा यसरी आएर गाउन पाउँदा एकदम खुसी लागेको छ। नेपालको भविष्य निर्माण गर्ने, नेपालको भविष्य कस्तो हुन्छ भनेर दिनरात खट्ने सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हजुरहरूको जायज माग सरकारले सुनिदिनुपर्छ, किन भन्दा हाम्रो देश कस्तो बन्छ, भविष्यमा के हुन्छ भन्ने कुरा नै शिक्षकको हातमा हुन्छ। शिक्षकको हातमा नै सारा यो देशको भविष्य हुन्छ। त्यसले गर्दा शिक्षकका कुरा सुनिएन भने हाम्रो भविष्य अन्धकार हुन्छ भन्ने लाग्छ मलाई।
कृष्णसँग त कथामा घरबारै हुने भयो, भइसक्यो।
भइसक्यो, अब अन्माउन मात्र बाँकी।
आशिष दाईलाई दोस्रोचोटि इन्द्रेणीमा पाल्नुभयो, धेरै स्वागत हार्दिक सम्मान गर्न चाहन्छु। पहिला पनि दाईसँग यही भाकामा गाएका थियौँ, धेरैले मन पराइदिनु भयो, दाई पुनः आउनुभयो।
अब देशैभरिबाट शिक्षक नाति नतिना अझ उताल पऱ्यो भने मेरै उमेरका मान्छे पनि अझै आँखा देखुन्जेल त्यो कालो पाटीमा अक्षर लेखिराख्नु भएको छ। हाम्रो पालामा त स्कुल पनि थिएन बाबु, केही थिएन। रुखको फेदैमा यस्तै पिपल बोटमा यस्तै नाति नतिना राखेर पढाउने जमानामा अहिले त आफ्ना माग खोज्दै काठमाडौँ सहरसम्म भोक भोकै झोला बोक्दै पानी बोक्दै आउनु भएको छ। यहाँहरूको माग पनि सरकारसम्म पुगोस्, सबैको यो कार्यकाल सफल होस्, यहाँको यो सबै आवाज माथिसम्म पुगोस्, मेरो शुभकामना छ। निराश नहुनु, आफ्नो गन्तव्यमा अगाडि लागिराख्नुपर्छ, सत्मार्ग भेटिनेछ भन्ने म बुढीले भनेको छु। मेरो आशीर्वाद लाग्नेछ यहाँहरू सबैलाई।
नरहरि सर कस्तो लाग्यो हजुरलाई?
अत्यन्तै रमाइलो भयो। आज जन्त पनि गयो, छोरोपाको पनि हेरियो र अन्तमा व्यावहारिकको कुरा नि भयो। मैले भन्ने गर्छु जहिले पनि लोकगीत लोकसङ्गीत भनेको आफू रोएर अरूलाई हँसाउने चिज हो। किनकि लास्टमा हाम्रो आशिषजीलाई यति गाह्रो भयो होइन, साथमै बहिनी हुनुहुन्छ, यतापट्टि चाहिँ श्रीमती भनेर स्वीकार्न परेको, कति गाह्रो भयो होला हेर्नुहोस् त, कति पीडा छ कलाकारहरूको। त्यसैले उहाँले मलाई पहिले भन्नुभएको थियो कसको जित हात हुन्छ तपाईँले मूल्याङ्कन गर्नुहोस् है भनेर भन्नुभएको थियो होइन। पुरुषपट्टिबाट एकदम आक्रामक भयो र महिलाबाट चाहिँ रक्षात्मक भयो होइन। अब फेरि पनि पुरुष अलिअलि आक्रामक नै हुन्छन्, महिलाहरू रक्षात्मक हुन्छन्, यो विशेष प्रकृतिको नियम नै हो। त्यसैले हारजित दुइटैको बराबर भएको छ। हामी 2081 साललाई विदाई गर्दैछौँ। 2081 सालमा मेरो गुरु, मेरा बाका गुरु, मेरा छोराका गुरु आदरणीय सरहरू टन्न अगाडि आएर बस्नुभएको छ। उहाँहरूको माग छिटोभन्दा छिटो यही 81 सालमा यो सरकारले पुरा गरोस्, हाम्रो पनि यहाँहरूलाई पूर्ण समर्थन छ, साथ छ भन्दै हिमालयन टेलिभिजन हेरेर बस्नुभएका दर्शक, श्रोता, विज्ञापनदाता, शुभचिन्तकहरूमा आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सानो एउटा युनिटबाट सुरुवात गरेको इन्द्रेणी कार्यक्रमका सञ्चालक, म त उहाँलाई अभियन्ता नै भन्छु, दोहोरी अभियन्ता नै भन्छु। उहाँ कहिले रुखमा चढ्नुभयो, कहिले नदीमा कुद्नुभयो, कहिले भूकम्प भन्नु भएन, कोरोना भन्नु भएन, दौडी दौडी हिँड्नुभयो।
आज केही मनोरञ्जन र केही आफ्नो कुरा सरकारसँग पुगोस् भनेर हाम्रा आदरणीय गुरुहरू पनि यो मञ्चमा आउनुभएको छ। त्यसैले इन्द्रेणी एउटा दुखी गरिबहरूको लागि मात्र होइन, लोक दोहोरी कलाकारको मात्र होइन, अब त सिङ्गो नेपालको देश विदेशमा बस्नु सम्पूर्ण हाम्रो नेपालीहरूको कथा व्यथा पोख्ने ठाउँ भइसकेको छ। त्यसैले म भन्न चाहन्छु इन्द्रेणीलाई माया गरौँ। यो हामी सबैको, इन्द्रेणी कृष्ण कँडेलको अर्थात् यो टिमको मात्र होइन, इन्द्रेणी सम्पूर्ण आज तपाईँको चाहिँ बुढेसकालको सहारा हो इन्द्रेणी, भर्खरको बच्चाहरूको अग्रजहरूको एउटा चाहिँ उज्जवल भविष्य हो इन्द्रेणी। किनकि इन्द्रेणी हेरेर, यो कार्यक्रम हेरेर म पनि भोलि यस्तै बन्छु भन्ने भर्खरका बालकहरूले गर्छन् भने आफ्ना बालबच्चा छोडेर विदेश गइसकेका बच्चा बच्ची छोडेर बुढा भएका यस्ता यस्ता बुवाहरू पनि इन्द्रेणीमा आउनुभएको छ, किनकि यसको राम्रो प्रभावले हो।
आज हेर्नुहोस् त, अर्की छोरी थपिएर गीत गाउँदा कस्तो लाग्यो त नि हजुरलाई?
खुसी नै लाग्यो।
यहाँ रमाइलो कि घर आएर हेर्दा रमाइलो इन्द्रेणी?
मलाई त यहाँ रमाइलो लाग्यो।
सर्वप्रथम त यहाँ आउनुभएको गुरुहरूलाई मेरो हृदयबाट सम्मान छ। तपाईँको यो इन्द्रेणीमा एउटा बालकदेखि वृद्धसम्मको चाहिँ एउटा प्लेटफर्म राखिदिनु भएको छ। यो चाहिँ असाध्यै नै यो संसारभरिबाट हेर्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनी आमुबाहरूप्रति चाहिँ तपाईँले चाहिँ जुन यहाँ यो मनोरञ्जन राखिदिनु भएको छ, तपाईँलाई सदा सदा सबैले चाहिँ हृदयबाट चाहिँ नमन गर्दछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। अब यो मैले चाहिँ अलिकता राख्नै मन लाग्यो, गुरुहरू यहाँ आउनुभएको छ, उहाँहरूले तपाईँलाई सम्मानका साथ यहाँ आउनुभएको जस्तो लाग्दछ र उहाँहरूको यो आन्दोलनमा मैले चाहिँ सानो ऊ मात्रै राखेँ। म नेपाल आर्मीबाट चाहिँ रिटायर हुँ। म पूर्व सुरक्षाकर्मीको केन्द्रीय उपाध्यक्ष भएको नाताले यहाँहरूलाई केही आन्दोलनमा केही कमी कमजोरी अथवा केही साथ सहयोग हाम्रो तर्फबाट हुन्छ भने तपाईँहरूलाई सदैव हामी सडकमा आउन पनि तयार छौँ। तपाईँको माग सबैभन्दा पहिला पुरा होस् भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ। मैले यति नै भने।
हे जोबन 16 17 आफैलाई रहेछ खतरा, जोबन 16 17 आफैलाई रहेछ खतरा, के हेरेको त्यसरी काँचै खाउला झै गरी, कति राम्रो हौ के, कति राम्रो हौ के तिमी, ओहो नि ओहो नि ओहो नि, झ्याम्टे हान्यो नजरैले लायो मोहानी, ए झ्याम्टे हान्यो नजरैले लायो मोहानी, झ्याम्टे हान्यो नजरैले लायो मोहानी।
ए मै परे सिङ्गल केटा के छ त माहौल त्यता, ए मै परे सिङ्गल केटा के छ त माहौल त्यता, ठकाउँछु म मम्मीलाई दुःख नदेऊ लमीलाई, कति राम्री हौ के कति राम्री मान्छे तिमी, ओहो नि ओहो नि ओहो नि।
आहा
झ्याम्तै हान्यौ नजरैले लायो मोहनी, हे झ्याम्तै हान्यौ नजरैले लायो मोहनी, हे झ्याम्तै हान्यौ नजरैले लायो मोहनी।
लजाउने, कति राम्री हौ के, कति राम्री मान्छे तिमी, ओहो नि ओहो नि ओहो नि। हे झ्याम्तै हान्यौ नजरैले लायो मोहनी, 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 हे झ्याम्तै हान्यौ नजरैले लायो मोहनी।
शिव हमालको शब्द सङ्गीत, आशिष अविरलको युट्युब च्यानलमा रहेको यो गीत, सुशीला पाठक र आशिष अविरलको आवाजमा रहेको निकै मिठो गीत, उहाँहरू दुवैजनाको आवाजसँगै आज हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा तपाईँले सुन्नुभएको छ। तपाईँलाई पक्कै पनि यो कार्यक्रम आज अति मन परेको छ। भजनको टोलीबाट भोला सरहरू आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान।
यो हाम्रो ओहोनी गीतलाई अहिले फेरि टिकटकमा असाध्यै रुचाउनु भएको छ होइन। उहाँहरू सम्पूर्ण मेरो टिकटक साथीहरू लगायत मलाई फलो गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु यहीँबाट म।
हजुरको नाम के?
मेरो गोपीनाथ नेपाल, मेरो चितवन रत्ननगर 12।
घर कहाँ नि हजुर? आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अहिलेसम्म चाहिँ अब टिभीमा मात्रै हेरेको थिएँ, आज प्रत्यक्ष देख्न पाउँदा एकदम रमाइलो लाग्यो।
केही भन्ने मन छ?
अब यो इन्द्रेणी चाहिँ जुग जुग जियोस्, अझ प्रगति गर्दै जाओस्।
को को आउनु भएको छ?
बुहारी म।
हजुर कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
गीत गाउन मन लाग्यो कि नै?
गीत गाउन त मन त लाग्छ, तर आउँदैन।
बुहारी हो हजुर।
हजुर हो, म विमला नेपाल, हामी रत्ननगर 12 चितवनबाट आएको। बुवाको चाहिँ एकदमै इच्छा इन्द्रेणी आएर हजुरलाई भेट्ने, अनि त्यही भएर आज म अफिस नै नगइकन यहाँ बुवालाई र मम्मीलाई लिएर आएको। बुवाले चाहिँ आफ्नो बुवा आमाको पुण्यतिथिमा चाहिँ अलिकति केही सहयोग गर्छु भन्नुभएको छ, अनि त्यो कारणले।
स्वर्गीय यदुनाथ नेपाल र आमा सन्तमाया नेपालको सम्झनामा उहाँले अप्ठ्यारोमा परेका मानिसलाई रु 15,000, जोरदार ताली। बुवा नाम के?
मेरो गङ्गाध्वज पन्त।
बुवा गङ्गाध्वज पन्तको आज 84 पूजा हो। 84को शुभकामना, 84को शुभकामना, गङ्गाध्वज पन्त बुवालाई 84को शुभकामना। रु 5,000, 1,000 हजुरलाई, गौशालाका लागि 1,000, दुखी पीडितलाई 3,000 भन्नुभएको छ। केही भन्नु छ त बा?
मलाई केही भन्नु छैन हजुर। म अब फेरि अर्कोचोटि फेरि आउने विचार छ मेरो।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
यहाँ रमाइलो।
मेरो राधा कृष्णलाई सुख होस्, राम्रो होस्, फलिफाप होस्, सधैँ हामीले आएर हेर्न पाऊँ। बुढी आमाको आशिक लाग्यो।
कहाँबाट आउनुभएको आमा?
म तारकेश्वर माथि 3 नम्बर वडा तारकेश्वर।
अनि नाम के हजुरको?
मेरो सीता आमगाई।
यहाँ कस्तो लाग्यो हजुरलाई?
मलाई अति राम्रो लाग्यो, एक्लै नै आएको बाबु, मलाई रहर लाग्छ। के पिनेको सान्नानी जिरा मसाला, काली भुवल काट्न त मर्नै असल, नकरन न्याउली चरी पारी बनाइमा, तँलाई भन्दा ठुलो पिर छ नि मनैमा, नकरन न्याउली चरी पारी बनाइमा, तँलाई भन्दा धेरै पिर छ नि मनैमा। मेरो बुढा श्रीमान, ससुरा, सासू, श्रीमान, बुवाको लाइमा।
200 कृष्ण कणेललाई, 100 गाईलाई, 1400 दुखी गरिबलाई, सबै स्वर्गीय पितृहरूको सम्झनामा रु 1700। नमस्कार हजुर।
नमस्कार सर,
हजुरको नाम?
मेरो पहलबहादुर साई,
घर नै?
शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 तनहुँ पर्छ सर।
आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो सर। यो विश्वव्यापी कार्यक्रम सबैको मनमुटुमा पस्न सफल कार्यक्रममा हामीले यो टिभीमा हेरिराखिन्थ्यो, आज प्रत्यक्ष यहाँ आएर हेर्नु पाउँदा धेरै नै खुसी छौँ। मेरो मुमा 84 वर्षको भइपुग्छ, अहिले यहाँ उपस्थित गराउन सकिएन र अहिले घरमै हुनुहुन्छ र उहाँको नाममा 84औँको नाममा मैले सहयोग दिन चाहेको छु। उहाँको नाउँ नुर कुमारी साई। मेरो मुवाको नाममा रु 1 लाख मैले यहाँ हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। र
अनि को को आउनु भएको छ हजुरको?
मेरो श्रीमती र यहाँ भेनाजु पनि भइबस्नुहुन्छ।
दिदी नमस्कार, आज कस्तो लाग्यो?
रमाइलो लाग्यो हजुर।
तपाईँ त तनहुँको होइन? एउटा गीत गाइदिनुहोस् त एक टुक्का।
जान्दिनँ।
कि यहाँ रमाइलो कि घरबाट हेर्दा?
यहीँ रमाइलो नि।
रु 1 लाख रुपियाँ नुर कुमारी साईको 84को अवसरमा, 15,000 इन्द्रेणीको लागि, अरू सबै दिन दुखी अप्ठ्यारोमा परेका व्यक्तिको लागि भन्नुभएको छ।
र साथमा मेरो एकजना दिजु पनि भइबक्सिन्छ। दिजु अहिले घरमै काम, विशेष कामले घर भइबक्सिन्छ र भेनाजु यहाँ आइबक्सेछ। भेनाजु तर्फबाट पनि केही सहयोग।
इन्द्रेणीका सम्पूर्ण परिवारलाई मेरो हार्दिक मङ्गलमय शुभकामना र कृष्ण सरलाई मेरो सल्युट। कृष्ण सर र इन्द्रेणीमा जति गुणगान गाए पनि शब्द र बोली कमै हुन्छ र सेवा र सन्देश मनोरञ्जनको केन्द्र इन्द्रेणी, दुखी गरिबको आस्थाको केन्द्र इन्द्रेणी। मुमा सासूको 84 वर्ष पुरा भएको अवस्थामा यहाँ आएर केही सहयोग गर्न पाउँदाखेरि अत्यन्तै गर्व लागेको छ। आज मेरो मुमा सासू नुरकुमारी साई ज्यूको 84औं वर्ष पुगेको पावन अवसरमा छोरी धनमाया ठकुरी र भाइ पहलबहादुर साई साथै बुहारी रेणु साईसँग भएको सरसल्लाह अनुसार मुमा नुरकुमारी साई ज्यूको 84औं पूजा घरमा गर्नुभन्दा विश्वव्यापी कार्यक्रम इन्द्रेणीमा गएर सक्दो सहयोग गर्ने भावनाले आज यहाँ आउन हामी सफल भएका छौँ। स्वर्गीय बुबा हनेरी क्याप्टेन देवबहादुर साईको वैकुण्ठमा बासको कामना गर्दै मुमा नुरकुमारी साईलाई 84औं वर्षको पूजामा छुट्याएको रकम रु 50,000 रुपियाँ, जसमा 15,000 इन्द्रेणी व्यवस्थापनलाई र 35,000 दुखी गरिबलाई दिनुहोला भन्न म अनुरोध गर्दछु। मेरो स्वर्गीय जिजुबुबा हिमबहादुर ठकुरी, सेतु ठकुरीको पनि वैकुण्ठमा बासको कामना गर्दै रु 5,555 रुपियाँ दुखी गरिबलाई दिनुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद छ। 55,555 दिनुभएको छ। त्यसमा 15,000 इन्द्रेणी व्यवस्थापनलाई र अरू सबै अप्ठ्यारोमा परेका नागरिकलाई दिनुहोला भन्नुभएको छ। बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। हनेरी क्याप्टन देवबहादुर साईको आत्माको चिर शान्तिको कामना गर्दै आमा नुरकुमारी साईको 84को हार्दिक मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण ठकुरी परिवारका पितृहरूको स्वर्गमा बास होस्, हामी भगवानसँग कामना गर्दछौँ। जङ्गबहादुर साई, खुमकुमारी साई, पलबहादुर साई, रेणुका साई उहाँका छोरा बुहारी, छोरी ज्वाइँ धनमाया ठकुरी र सूर्यबहादुर ठकुरी, नाति सोम ठकुरी, नातिनी देवी विष्णु मल्ल, पनाति पनातिनी जेसिका र जोसना। यसै गरी नाति पदम साई, विक्रम साई, जीवन साई, पूजन प्रताप साई अनि नातिनी ममता साई हमाल, हिरा साई शाह र पनातिनी परमस्या हमाल, केन्दीजङ हमाल र जेनिसा साई सबै सबै परिवारको तर्फबाट यो सहयोग गर्न आउनुभएको छ। उहाँलाई हार्दिक सम्मान छ। आमा ढोक छ, हजुरको नाम के हो?
द्रौपदी खत्री।
द्रौपदी खत्री। घर कहाँ आमा?
मेरो घर इमाडोल।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, बाबुसँग भेट्नु कस्तो इच्छा लाग्यो। मेरो श्रीमान क्यान्सर पीडित भएर जानुभयो है, अनि यो मेरो स्वर्गीय
स्वर्गीय श्रीमान दुर्गाबहादुर खत्रीको सम्झनामा यो रु 6000 क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएको छ। मलाई जोरदार ताली दिउँ। स्वर्गीय दुर्गाबहादुर खत्रीको सम्झनामा उहाँ पनि क्यान्सर लागे आउँदा। हजुर दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो मनका देवी थापा हो।
घर नि
घर मेरो हेटौडा 4 हो। अहिले चाहिँ म हाल इमाडोलमा बस्छु। अनि मेरो आमा पनि वृद्ध हुनुहुन्छ, उहाँ पनि क्यान्सर पीडित हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो थोरै भए पनि सहयोग पुर्याइदेऊ छोरी, म जान सक्दिनँ भनेर भन्नुभयो। अनि उहाँको लागि म यहाँ आएको छु। आमाको नाम नन्दकुमारी राणा।
कस्तो लाग्यो यहाँ?
हजुर एकदम रमाइलो, एकदमै एकदमै राम्रो, एकदम हजुरलाई धेरै धेरै सम्मान छ। अनि उहाँले चाहिँ यसरी 6000 पठाउनु भएको छ, त्यसमाथि पनि माइतको पितृलाई 1000 भन्नुभएको छ होइन, अनि घरको पितृलाई 1000, अनि हजुरलाई 1000 रे होइन, अनि 1000 गौशालाको गाईलाई होइन, अनि 2000 चाहिँ क्यान्सर पीडितलाई।
1000 हजुरलाई, 1000 गौशालाको गाईलाई भन्नुभयो, अरू 4000 अप्ठ्यारोमा परेका मानिसलाई जोरदार ताली, दुखी गरिबलाई। निर्बहादुर खत्री र शान्तकुमारी खत्रीको सम्झनामा, मातापिताको सम्झनामा रु 1500 अप्ठ्यारोमा परेकालाई दिने है आमा। अनि हजुरको नाम के आमा?
सेतुमया थापा, बुटोल।
घर कहाँ नि? बुटोलबाट आउनु भएको।
कस्तो लाग्यो?
रमाइलो लाग्यो।
एउटा गीत गाउने?
नगाउने बिर्सेँ। मेरो बाबा बलबहादुर बुढाथोकी पितृको नाममा, मेरो आमा धनश्री बुढाथोकी, मेरो बुढा तिलबहादुर थापा।
रु 1500 बाबा आमा सबै पितृहरूको श्रीमान सबै पितृको सम्झनामा अप्ठ्यारोमा परेका मानिसलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। तपाईँ नाम के हो आमा?
हिमकला बेलबासे।
हिमकला पेलवासी अर्घाखाँची हो।
हजुर,
कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो, हामीले सधैँ हेर्छौँ।
5055। हजुरलाई 2000, 3055 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली दिउँ। हजुरको नाम के हो?
जुनमाया श्रेष्ठ।
जुनमाया श्रेष्ठ। घरका आमा?
तनु।
तनहुँबाट। जुनमाया श्रेष्ठ तनहुँ। केही भन्ने मन छ आमा?
छैन बाबु, हजुरलाई भेट्ने ढोको थियो, इन्द्रेणी हेर्ने ढोको थियो, भेटियो।
यहाँ रमाइलो कि उता रमाइलो?
यहाँ त कति कति रमाइलो नि
हो है। कसलाई आमा?
यहाँ 500 हजुरलाई,
1500 श्रीमान र सबै पिर्तीको नाममा दुखी गरिबलाई दिनु होला भन्नुभएको छ। जोरदार ताली।
500 हजुरलाई।
नमस्कार।
नमस्कार।
कस्तो लाग्यो आज?
आज बेसरी राम्रो लाग्यो।
भन्नुहोस् त के भन्नु छ?
बेसरी आउनु मन लागेको थियो, आज त आउलाई भन्ने थाहा थिएन। यहाँ सीता गुरुङ आउने रहेछ, त्यहाँबाट सीता गुरुङले सीता म नि जान्छु भनेर आएको, युके जाने पनि आएको, तर मैले जाने।
तपाईँ अब युके जाने? एउटा गीत गाइदिनुहोस् त युकेमै गएर सुन्ने गरेर।
युकेमा गएर युके जाने पनि आएको। त्यो आएको बेलामा खर्च अलिकति दिउँ गरे तपाईँहरूलाई इन्द्रेणीलाई भनेर।
एउटा गीत गाउनुहोस् न तपाईँले त।
यो कुरा साँच्चै हो, निरी माया होइन खेल पनि, लौ माया लाउनेले निरी माया नलौ माया, छोडेर जानेले निरी माया होइन खेल पनि, यो कुरा साँच्चै हो, निरी माया सिसा जल पनि।
जोरदार ताली। कास्कीको घान्द्रुकबाट आउनुभएकी आमाले यति मिठो गीत गाउनुभयो। युकेमा हुने सबैलाई मेरो सम्मान छ। इन्द्रेणीको लागि भन्नुभएको छ उहाँले। रु 10,000। जोरदार ताली। सीता गुरुङ इन्द्रेणीमा सधैँ पस्नुहुन्छ र इन्द्रेणीलाई अति माया गर्ने मध्ये पर्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। अहिले चाहिँ मेरो सेकेन्डचोटि हो, मलाई एकदम खुसी लाग्यो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। मैले नि हेर्थेँ, मेरो बाबाले चाहिँ एकदम हेर्नुहुन्थ्यो, अनि मेरो बाबाले हेर्दा हेर्दा मैले नि हेर्ने। 2 वर्ष अगाडि मैले बाबाको नाममा चाहिँ आमालाई लिएर आएको थियो। आज चाहिँ मेरो दुईवटा फुपूलाई चाहिँ लिएर आउँदा मलाई एकदम खुसी लाग्छ। ल धेरै धेरै धन्यवाद है।
आमा हजुरको नाम?
देवु गुरुङ।
देवु गुरुङ आमा पहिला आउन थियो। जोरदार ताली। घान्द्रुको घर, यो दोस्रो पटक आउनु भएको छ। अनि कतिको रमाइलो लाग्यो आमा?
एकदम रमाइलो, खुसी। हाम्रो टाइम पास गर्ने युकेमा यही हो। अब हामी के जान्ने है, बराबरी काम गर्न सक्दैन, त्यही हेर्दै बस्दै करेल बाबुलाई हेर्दै गीत गाउने, यो सबै नानीहरू बाबुहरू बजाउने सबैलाई हेर्दै बस्दै।
10,000 गरिब दुखी अप्ठ्यारोमा परेका मानिसलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली। नन्दा सिंहको बालगृहलाई 5,000। कृष्ण कणेललाई खाने भनेर
5 रुपियाँ जम्मा, अब जति आउँछ उति खानुहोस्।
हस्, यो कृष्ण कणेल बाबुको लागि भनेर 3500 दिनुभएको छ। जोरदार ताली। आमा हजुरको नाम के?
मेरो सुबिना गुरुङ।
आज कस्तो लाग्यो?
आज मेरो नन्द भदिनी हो नि, उहाँले आज
मेरो भाउजू।
आमा साँच्चै मलाई हङकङ जाँदा पनि यति माया गर्नुभयो, माथि मन्दिरमा लगेर मैले बिर्सेकै छैन। अनि यहाँ घर पनि गएको छु आमाको। वास्तवमा नेपालका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको म माया पाउने संसारको एकमात्र जस्तो लाग्छ मलाई।
बाबु यो तपाईँले फ्रुट खाने?
यो कृष्ण कणेल बाबुले फ्रुट खाने भन्नुभएको छ। अनि यो आँखा नदेख्नेलाई 3000, जोरदार ताली, रु 5000। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन हो। प्रत्येक दिन इन्द्रेणीमा अप्ठ्यारोमा परेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सहकार्य गर्नुहुन्छ।
नाम लेखाउनुहुन्छ अथवा विभिन्न आउँदा आफ्नो वृद्ध भत्ता कटाएर पनि यहाँ यसरी दिनुहुन्छ। त्यही पैसा इन्द्रेणी फाउन्डेसनमा जान्छ र त्यो पैसा कहीँ खर्च नभइकन यस्तै अप्ठ्यारोमा परेकालाई हामीले त्यही फाउन्डेसनको चेक मार्फत दिने गर्दछौँ। मेरो प्रिय साथी हुनुहुन्छ राम पाण्डे, उहाँलाई जोरदार ताली दिउँ। उहाँले पटक पटक सहयोग गर्नुहुन्छ, एकपटक होइन। एकजना बिरामीलाई म 50,000 पठाइदिन्छु, तपाईँहरूले 20-25 हजार दिएर क्यान्सर पीडितलाई जोगाउनु पर्यो भनेर हिजो पैसा पठाउनु भएको थियो र आज उहाँको परिवारलाई बोलाएका छौँ, उहाँ त आउन सक्नुभएछ। राम पाण्डे नवलपरासी सुनौल भुमई हाल विदेशमा बस्दै आउनुभएको छ। सामाजिक सञ्जालमा संलग्न व्यक्तित्व, उहाँले इन्द्रेणीमा पटक पटक विभिन्न दुखी पीडितलाई सहयोग पठाउँदै आउनुभएको छ। त्यसै गरी आज पनि स्याङ्जाकी 25 वर्षीय सुनिता खनाललाई बोनम्यारो भई उपचारको लागि नेपालमा सम्भव नभएकोले हाल इन्डियाको दिल्लीमा लगिएको र उपचार भइरहेकोमा लाखौँ आर्थिक लाग्ने भएको हुँदा उहाँको परिवारको अवस्था पनि अति नाजुक भएकोले उहाँले रु 50,000 पठाउनु भएको छ। यो रकम उहाँलाई हस्तान्तरण गरिदिनु होला र इन्द्रेणीबाट पनि केही सहयोगको अपेक्षा गरेका छौँ भन्नुभएको छ। रु 70,000 उहाँलाई हामी इन्द्रेणीबाट 20,000 थपेर उहाँको स्वास्थ्य लाभको कामना गर्दै स्याङ्जा चापाकोटकी 25 वर्षीय बोनम्यारो पीडित सुनिता खनालको स्वास्थ्य लाभको कामना गर्दै यो पैसा हस्तान्तरण गर्दछौँ। तपाईँ को उहाँको?
म बहिनी हो।
आफ्नै बहिनी हो? के भन्नुहुन्छ इन्द्रेणीमा?
हजुर, कृष्ण सरदेखि सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म आउने मौका दिनुभयो। राम पाण्डे सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको सुस्वास्थ्य तथा दीर्घायुको धेरै कामना। र हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला र दिदीको जीवन बचाउने आशा लिएर हामी यहाँसम्म आएका छौँ।
स्वास्थ्य लाभको कामना गर्दछौँ। रु 70,000 हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ। नवराज नेउपाने सिन्धुपाल्चोकमा उहाँको घर हो। उहाँ क्यान्सर पीडित हुनुहुन्छ, तर उहाँ आज आफ्नो सिर्जना लिएर आउनु भएको छ। नवराज नेउपाने के भन्नुहुन्छ ल भन्नुहोस्।
हजुर सबैलाई नमस्ते। म हजुरहरूकै कवि भनाउँदो नवराज नेउपाने हो। गत 3 वर्षदेखि ब्लड क्यान्सर, बोन म्यारो क्यान्सरसँग जुझ्दैछु। सोसँग जुझ्दै गर्दा पनि म आफ्नो कविता सङ्ग्रह अगाडि लिएर अगाडि बढ्दैछु। बुबा आमालाई बुढेसकालमा आफू मर्ने बेलामा किन दुःख दिनु, उहाँहरूको मजदुरी खाएरै हिँडिरहेको छु अहिलेसम्म। माफ गर्नु होला, म अहिले भर्खरै पनि अस्पतालबाट आउँदैछु। मेरो रिपोर्ट खासै राम्रो छैन, सबै ब्लड काउन्टहरू लो छ। फेरि पनि म आफै सङ्घर्ष गरेर अगाडि बढ्दैछु। मेरो यो सङ्घर्षलाई थोरै भए पनि सहायता गरिदिनु होला। अनि आज विशेष गरी कृष्ण दाई भन्न चाहे आत्मीय हुन्छ मनैदेखि, सरभन्दा अलिकति पर गए जस्तो लाग्छ। मेरो यो आफ्नो पर्सनल फिलिङ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। यसै लगायत इन्द्रायणी परिवार र यहाँ उपस्थित सम्पूर्णमा मेरो यही बिन्ती बिसाउन चाहे, मलाई हजुरहरूले प्रत्यक्ष अप्रत्यक्ष जसरी सहयोग गर्नुभएको छ त्यो सबै सहयोगको लागि धेरै धेरै धन्यवाद। अब मेरो अहिलेको कन्डिसनमा कस्तो छ भन्दा म 2078 रोजगारीको सिलसिलामा कुवेतमा थिएँ। 2078 साल यही चैत महिनामा बिरामी परेँ। त्यहाँदेखि ब्लड क्यान्सर, अर्बुद रक्तविकार भनिन्छ, सोही रोगसँग लड्दै गर्दा मलाई त्यही समयमा नै 9 महिना मात्रै बाँच्छ सब भनिएको थियो। फेरि पनि हिम्मत नहारिकन अगाडि बढिरहेँ। अनि यसरी अगाडि बढ्दै गर्दाखेरि मैले धेरै साथहरू पाएँ। सबैलाई धन्यवाद भन्न चाहन्छु। बोन म्यारो ट्रान्सप्लान्ट प्रत्यारोपण गर्नुपर्ने थियो, तर त्यो जुरेन मेरो मेडिकल कारणहरू अगाडि बढ्दै जाँदा। अनि यसरी नै अगाडि बढ्दै जाँदा 2080 सालसम्म पुगेँ। 80 साल वैशाख 7 गते आमाको मुख हेर्ने दिन थियो। सोही दिन मेरो रोग फेरि बल्झियो। रोकथाम हुँदाहुँदै प्रत्यारोपण जुरेन, रोग फेरि बल्झिन पुग्यो। त्यसपछि फेरि मलाई 8 महिना थपियो। अब प्रत्यारोपण पनि भएन, केमोथेरापी चलिरहेछ मेरो अझै पनि। 8 महिनाभन्दा बढी बचाउन सकिँदैन भन्दा भन्दै पनि मैले हिम्मत नहारी आज समग्रमा भन्दा 3 वर्ष पुग्यो र त्यो 8 महिना दिएको पनि आज 2 वर्ष पुरा भयो, यही चैतमै हो। अनि यसरी नै मलाई 8 महिना समय दिइसकेपछि अब मैले कमाएको पनि सकियो, मागेको पनि सकियो, आएको सबै थोक सकियो। मसँग आय स्रोत केही पनि छैन। बाबा आमाले मजदुरी गर्नुहुन्छ, बाबा आमालाई पाल्ने उमेरमा आफै लडियो। म विद्यार्थी जीवनदेखि नै गीत कविता लेख्ने मान्छे, ठिकै छ, म अब किताब निकाल्छु, कविता सङ्ग्रह निकाल्छु, यही लिएर अगाडि बढ्छु। मऱ्यो भने चिनो हुन्छ, बाँच्यो भने यसैलाई अगाडि लगाएर जान्छु भन्दै गर्दा सपनाका लहरहरू भाग 1 आयो, म जिउँदैछु 2 आयो, म जिउँदैछु 3 आयो, म जिउँदैछु हजुरहरू समक्ष यी 4 लिएर आएको छु, 5 को पनि लेख्दैछु। म जति बाँच्छु त्यसरी नै यो श्रृङ्खला अगाडि बढाइरहन्छु, मलाई साथ दिनुहोस् है।
कोही मानिसहरू राज्यमा त यति वर्ष मन्त्री बन अथवा यति वर्ष सचिव बन, यति वर्ष यो विकासको तँलाई ठेक्का भयो भन्दा तिनीहरूले सबै चिज बिर्सिएर भ्रष्टाचारमा चुर्लुम्म डुब्दै अख्तियार अदालतको फन्दामा पर्दछन्। कोही मान्छेलाई डाक्टरले तेरो आयु अब थोरै छ भन्दा भन्दै आफ्नो जीवनमा कृति के राखिन् त भनेर हर रात हरपल यी यसरी सिर्जनाहरू गर्नुहुन्छ। यसबाट कथा यी वास्तविकताबाट सिक्न जरुरी छ कि जीवन छोटो छ, छोटो जीवनमा हामीले केही न केही रचनात्मक काम दिनु छ, कृति राख्नु छ। त्यसकारण पनि म भाइ नवराज नेउपानेलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। उहाँलाई भगवान्ले त्यस्तो शक्ति दिउन्, 20औं वर्ष पनि अझ उहाँलाई केही नहोस्, यस्ता सिर्जनाहरू लगातार आइराखुन्। म हार्दिक हार्दिक स्वास्थ्य लाभको कामना गर्दछु। उहाँको घर सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक कुन ठाउँमा हो?
हजुर दाइ, मेरो घर सिन्धुपाल्चोक यता पुरानकोट हो, सुनकोशी गाउँपालिका।
फोन नम्बर भनिदिनुहोस् त, तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने।
मलाई सहयोग गर्न चाहनुभयो भने वाट्सएप गर्न सक्नुहुन्छ। 9860468274 मा वाट्सएप सम्पर्क गरेर अथवा सिधै कल पनि गर्न सक्नुहुनेछ। अनि किताब मैले मसँग सिधै सम्पर्क गरेर लिँदा 500 लिने गरेको छु। अनि कोरियर गर्दाखेरि कोरियरको चार्ज हुन्छ, मैले 900मा कोरियर गर्ने गरेको छु।
महावीर पुनले उता किताब निकालेर बेच्दै बेच्दै आविष्कारतिर लाग्नु भएको छ। यस्ता क्यान्सरले थला परेका मानिस किताब निकालेर आफ्नो उपचार गर्दै हुनुहुन्छ। भनेपछि यसरी कर्म गरेर केही जीवनको जोहोर अगाडि बढ्नेलाई इन्द्रेणीको स्यालुट र सलाम पनि छ। म हार्दिक सम्मान गर्छु उहाँलाई। रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्दछौँ। उहाँको किताब खोजी खोजी पढिदिनु होला, किनिदिनु होला। तपाईँहरूको 500 बरु एक दिन नखाए नि केही फरक पर्दैन। लक्ष्मणदेव गिरीले रु 500मा किताब लानुभयो, धन्यवाद। यो 500 हाम्रो सीता गुरुङले दिनुभएको छ। सीता गुरुङले रु 1000 दिनुभयो, धन्यवाद।
क्यान्सर रोगले दिनदिनै मरिरहेछु, क्यान्सर रोगले दिनदिनै मरिरहेछु, तर पनि मैले बाँच्नै पर्छ। मलाई लाग्छ मैले प्रयास गर्नै पर्छ। कमलको फुल हुन हिलो लेउमा झेलिनुपर्छ। लाली गुराँस राष्ट्रिय फुल, लाली गुराँस हुन वन भिर पाखामा हुर्किनुपर्छ। मलाई लाग्छ मैले प्रयास गर्नै पर्छ, गर्नै पर्छ।
किताब पर्दैन, रु 500 दिनुभयो। ल उपचारको लागि धेरै धन्यवाद छ। 1000 रुपियाँ यी चिनागिरीले दिनुभयो। तपाईँ नाम के हो?
भगवती श्रेष्ठ, म जुम्ला हो मेरो घर। म यहाँ सङ्घीय उपाध्यक्ष हो शिक्षक सङ्घको।
ल 5000 दिनुभयो, धन्यवाद। पवित्रा चन्द दिदीले रु 500 दिनुभयो। तपाईँ नाम के हो?
सुमित्रा गुरुङ,
सुमित्रा गुरुङ। घर कहाँ?
धादिङ, ज्याङरुङ।
धादिङ कुन ठाउँमा? धादिङ ज्यामरुङकी सुमित्रा गुरुङ मृगौला पीडित हुनुहुन्छ। के भन्नुहुन्छ बहिनी?
सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो चाहिँ कमाएर दिने मान्छे कोही छैन। मलाई चाहिँ म 5 वर्ष भयो डायलिसिस गर्दै आएको चिराई हस्पिटलमा। अनि मेरो चाहिँ आर्थिक अवस्था एकदम कमजोरी, मेरो बुढाले छोडेर गएको मलाई 3 वर्ष भइसक्यो, जिरोमा झारेर जानुभएको। अनि मलाई चाहिँ अहिले भाइ बहिनीले हेर्दै थियो, उहाँहरूलाई नि कति भन्नु के अरे मलाई यस्तो आवश्यकता पर्यो भनेर। अनि मलाई चाहिँ के अरे दबाई किनेर खाने कुन बेला दबाई किनेर खाने पैसा नि हुँदैन, चामल खाने पैसा नि हुँदैन, बाबुहरू पढ्दैछ, बाबुहरूलाई के अरे स्कुल फिस तिर्ने पैसा नि हुँदैन। हुन त कहिले कहिले चाडबाडमा चाहिँ दाईहरूले नि पठाइदिनुहुन्छ अलिअलि 4-5 हजार जति।
ज्यामरुङ कुन ठाउँमा हो तपाईँको?
ज्याङरुङ 1 पातले भन्छ।
पातलेमा हो है। यहीँबाट फोन गरेर बोलाएको आज।
हजुर।
यसरी नाम लेखाएका व्यक्तिहरूलाई हामीले कर्मैसँग फोन गरेर बोलाउने गर्छौँ। कति मान्छेको त निधन भइसकेका हुन्छ, तर परिवारलाई बोलाएर पनि त्यो नाममा हामीले सहयोग गरेकै छौँ। रु 25,000 उहाँलाई पनि हामी हस्तान्तरण गर्दछौँ। लिन पनि सजिलो, दिन पनि सजिलो, यही हो मानव तीर्थस्थल इन्द्रेणी। आमाले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद, लाउनुहोस्। अनि हाम्रो सीता दिदीले 1100 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो आमाले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। रु 25,000को चेक हामीले इन्द्रेणी फाउन्डेसनबाट दिएका छौँ। समात्नुहोस् बहिनी।
सुमित्रा गुरुङलाई कसैले सघाउन चाहनुहुन्छ भने 9862870845 मा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। 500 रुपियाँ दिपा तिमिल्सिनाले दिनुभयो दैलेखी। यशोदा कापले भक्तपुरबाट 2000 दिनुभयो, दुईजनालाई 1-1 हजार। अनि
निर्मला तिमल्सिना।
निर्मला तिमिल्सिनाले पनि 1-1 हजार दिनुभयो उहाँहरू दुईजना। गोर्खा ताकुकी भगवती श्रेष्ठ राधिका दासी आउँदाको दिन उहाँ आउनुभएको थियो, मैले 30,000 दिएर पठाएको हुँ। भाइ 10,000 पनि भएन औषधि खाने, मेरो बिजोक भयो भन्नुभयो, अनि आउनुहोस् त नि भनेर मैले अघि भनेको थिएँ।
सर्वप्रथम त कृष्ण दाईलाई नै मनैदेखि नमन छ होइन। अनि मलाई क्यान्सर भएको चाहिँ कति 71 सालदेखि 10 वर्ष निको भयो। त्यसपछि पोहोर पुसबाट 4 ठाउँमा भयो, घाँटीमा, काखीमा, करङमा, ढाडमा। अनि मेरो बोन क्यान्सर। अनि मैले 16 महिना भयो मैले किमो लाउँदै आएको। अनि मेरो चाहिँ कुनै पनि उपाय छैन दाइ अब होइन। उपाय नै मैले भएको सुनजन पनि बेचिसकेँ, सबै सबै सिधाइसकेँ। महिनाको मलाई कहिले 3.5 जति लाग्छ। अनि मैले अब सकुन्जेल त गरेँ, अहिले चाहिँ अलिकता ग्याप भयो, सकेन अहिले चाहिँ। अनि त्यही भएर अब जसले सक्नुहुन्छ, देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले यति सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला।
15,000 छ है दिदी। तपाईँलाई के भयो दाइ?
मलाई क्यान्सर भएको सर। म गोकुलगङ्गा गाउँपालिका रामेछाप प्रश्न 3 नम्बर हो सर। म क्यान्सर बिमारी हाल 2 वर्ष भक्तपुरमा चाहिँ म उपचार गर्दैछु सर। अनि मेरो भएभरको जे जथाजति टाकटुक सिद्धियो, त्यस पछाडि अब इन्द्रेणी हुँदै अनि आउँदैछु सर।
घर को को हुनुहुन्छ?
परिवार छ, छोरै छ सानो, अन्त अनि छोरी छ, त्यही हो।
हेर्नुहोस् त, रामेछापमा उहाँको घर छ। यो बुढेसकालमा रुँदै रुँदै जिन्दगीको भिख माग्न आउनुपर्छ। यो जिन्दगी कस्तो छ? यो राज्यले स्वास्थ्यलाई व्यवस्थापन गरिदिएको भए बैंस सञ्जली मजाले कर लिने, जब बिरामी परिन्छ तिनीहरूलाई उपचार गर्ने त्यस्तो प्रणाली कहिले आउला यो देशमा? केही भन्नु छ?
यो सहयोगको लागि म इन्द्रेणी परिवार लगायत कृष्ण दाई लगायत यो सम्पूर्ण आज जम्मा कति कति 70 वर्ष 80 वर्ष पुगेको वृद्धले यस्तो चाहिँ नि उ गर्दाखेरि म एकदम खुसी छु। एकातिर अर्कोतिर बिमारी पीडित छ भने एकातिर एकदम खुसी छु। अब राज्यले केही गरेन, अब के गर्नु राज्य
फोन नम्बर कति हो तपाईँको?
फोन नम्बर 9867 97 58 97 सर।
घर कहाँ हो?
घर पनौती, अनिस खड्का।
छोराको नाम के हो? अनिस खड्का। कति भयो क्यान्सर भएको?
भयो लगभग 4 महिना हुन लाग्यो सर।
कुन अस्पतालमा?
वीर हस्पिटल।
गाउँपालिका, नगरपालिका सबैले सिफारिस गरेर पनि पठाएर रहेछ।
आर्थिक अवस्था अलिक कमजोर छ। अब श्रीमती पनि नसा चेपिएर लगभग प्यारालाइसिस हुन त्यस्तो अवस्था छ। अनि छोराको अहिले किमोको लागि अलिकति उपचार गर्न अलिक गाह्रो भइरहेछ।
तपाईँ नाम के हो?
म सुरज रेग्मी, गोर्खा।
घर कहाँ हो?
खासमा ज्वाइँ चन्द्रदेव राजवंशी, मेरो बहिनी सुनिता रेग्मीको चाहिँ मृगौला, चन्द्रदेव राजवंशीको चाहिँ दुवै मृगौला फेल भएको कारणले गर्दा र विगत केही वर्ष 2 वर्ष अगाडिदेखिको हस्पिटलमा हुनुहुन्छ।
घर कहाँ हो?
झापा,
झापा कुन ठाउँमा?
चन्द्रगढी।